हेलो गाइसहरू, नमस्ते। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ होइन। फाइनली आज चाहिँ हामी हाम्रो साथीहरूसँग चाहिँ यता हेर्दा भन्दा हामी चाहिँ अब यहाँ चाहिँ हाम्रो अब अर्ग्यानिक लप्सी टिप्नु हिँडेको होइन। दसैँ छुट्टी छ अनि कोठामा बोर भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब लप्सी टिप्दिउँ अर्ग्यानिक भनेर चाहिँ यस्तो जङ्गलतर्फ आएको छौँ होइन। घनघोर जङ्गलमा पुरा अब लप्सीको रुखमा चाहिँ पुग्नु अझै बाँकी नै छ। अहिले तपाईँहरूलाई म लप्सीको रुख पनि देखाउने छु। खानुहुने जति चाहिँ सम्पर्क गर्नु होला। सम्पर्क गर्नुलाई चाहिँ
मलाई
यता उहाँसँग सम्पर्क गर्नुपर्छ। उहाँले चाहिँ एकदमै सुपथ मूल्यमा दिनुहुन्छ है। अनि
होम डेलिभरीको व्यवस्था पनि छ।
पुरा हिँडेको थुप्रो भइसक्यो, हिँड्दा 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 पसिना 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 आइसक्यो। त्यही पनि हामी चाहिँ निरन्तर हिँड्ने नै रहेछौँ, अघि पछाडि नहेरेर सिधा आफ्नो लक्ष्यतर्फ लागिरहेको अवस्थामा हो। मलाई हामी चाहिँ पुरा होइन अब हिँड्दै हिँड्दै चाहिँ धेरै माथि आएको अवस्था छ।
हिँड्नुपर्छ कि
अघि भन्दाखेरि सर्लक्क अब लप्सीको बोटहरू चाहिँ हल्का हल्का देख्न थालिसक्यो।
अगाडि भन्दा पनि माथि भन्नु न,
अब त्यो जङ्गलै पुग्नुपर्ने अवस्था आउँछ। अब बाटोमा भेट्यो भने बाटोमै टिप्ने हो, सकेसम्म चाहिँ जङ्गल पुग्नुपर्छ भन्ने कुरो छ होइन। अब हेरौँ के हुन्छ। ल साथीहरू होइन, बल्ल बल्ल लप्सीको रुखमा चाहिँ कस्तो केही नदेखिँदो रहेछ यार। बल्ल बल्ल लप्सीको रुखमा चाहिँ आइयो।
तर एउटा फल छैन भन्नु न।
इस बल्ल बल्ल लप्सीको रुखमा आइयो। लप्सीले यसपालि फल्नै बिर्सेछ यार। यसलाई धेरै काम पऱ्यो कि क्या हो। अब धेरै नै अलिकति व्यस्तता भयो कि क्या हो। ल भयो त, अब लप्सीको त हुनै छैन। त्यत्रो परदेखि हिँडेको मेहनतै खेर गयो भनेको। हाम्रो बिचरा यहाँ दुईजना दाजुभाइहरू अनि यत्रो बाटोदेखि हिँडेर आइयो, आखिरमा लप्सी छैन भयो त। अब यस्तो दुःख घटना त अब सुनाउनु पनि कसलाई सुनाउनु हो यो। बिजोग रमाइलो भयो त हौ। अनि यसरी त यत्रो चौरी घुमेर उहाँ जङ्गलदेखि यतादेखि यत्रो चौरीसम्म आइयो, अब सक्यो त, अब लप्सी नै छैन। ल ठिकै छ, हाम्रो भाग्य हो कि लप्सीको दुर्भाग्य हो, खाओस् आफैले। अब लप्सी टिप्नु आएको ल अब हो त धानबारीतिर आइयो। अब हुँदा हुँदा सर कोदो फुल्यो बारीमा, धानको बाला झुलो खेतैमा हुन्थ्यो, पुरा झुलिरहेछ यो। अब हामी चाहिँ ऊ माथितिर लाग्दै गरेको अवस्था हो। माथि गएर चाहिँ अब चटपटे खाने, अरू केही गर्नु सकिएन। चटपटे भए पनि खाएर जाउँ न त, यत्रो टाढो बाटो आएपछि भन्ने कुरो भयो। त्यहाँ चटपटे पसल छ जस्तो छ, सानो सानो टहरो देखेर परबाट हेर्दा। लो गाइज, अब लप्सी चाहिँ लप्सी खोज्दा खोज्दा जङ्गल हिँडेको यस्तो खालको लप्सी भेटाइयो हामीले त। अब यो खानु कि लानु कि यति मात्रै रहेछ जम्मा लप्सी पनि है, धेर फलेको रहेन रहेछ। जङ्गलमा आउँदाखेरि यस्तो खालको अब बोटमा रहेन रहेछ, यस्तो घारीमा पो रहेछ लप्सी त। लप्सी नै त होला नि, के के हो यो? लप्सी हो कि के हो यो? लप्सी जस्तो जस्तो चाहिँ छ, लप्सी नै होला। ओ काँडा हो के हो यो फेरि? यस्तो खालको लप्सीमा आइपुग्यो, अब के गर्ने? त्यत्रो टाढाबाट लप्सी खोज्न आयो, यस्तो खालको लप्सी भेटियो। अब हेर त बाबा, लोकल लप्सी, अर्ग्यानिक लप्सी है त। चटपटे चटपटे ल, फाइनली चटपटे आयो। अब लप्सी टिप्न आएको मान्छे होइन, चटपटे खानुपर्ने भयो। ल हात छोडौँ, हात छोडौँ, हात छोडौँ न, खै कस्तो। यस्तो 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 जङ्गलमा आएर होइन हामी चाहिँ अनि यस्तो खालको चाहिँ लप्सी पाउने मान्छे चाहिँ भाग्यमानी हो है। अब अहिलेलाई चाहिँ अब बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल। बाई बाई गाइज। यस्तो खालको लप्सी पाएर चाहिँ आज बहुत खुसी भयो। यस्तो जङ्गल जङ्गल कुदेर डाँडा डाँडा गएर गएर कुदेर यस्तो खालको लप्सी पाइयो आखिरमा चाहिँ सर्लक्क लगाएर।